र आज चाहिँ मैले तपाईँहरूलाई ताङथा गुम्बा लिएर आएको छु। आज चाहिँ भिडियो स्किप नगरी हेर्नुहोस् है त।
मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी, के मारेगी ज्यादा मुझे मौत से नाराजगी।
हेलो साथी, फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ तपाईँहरूलाई कहाँ लिएर आएको छु भनेदेखि तपाईँहरूलाई ताङथा गुम्बा आएको छु त। हेर्नुहोस् है त, यहाँ अब यो चाहिँ छेतेन हो र गुम्बा यहाँ पर देख्नुहुँदैछ तपाईँहरूले है। र आज चाहिँ तपाईँहरूले म किन गुम्बा आएको सोच्नुहुँदै होला है। र हाम्रो बाजे खसेको थियो नि त, उसको आज चाहिँ बत्ती हामीले तोछे भन्छ होइन, 1000 बत्ती बाल्दैछ आज यहाँ गुम्बामा। पुरा 1000 बत्ती बाल्दैछ हो, यहाँ स्टार्ट गर्दैछ। र गुम्बामा लामाहरू पनि पर्दैछ, तपाईँहरूलाई अहिले एकछिन बादमा देखाउँछु है म। र साथी अहिले चाहिँ भनेदेखि मैले भित्र सिमी बालिसकेँ है मेरो, र अब म चाहिँ तल काममा जान्छु। र तपाईँहरूलाई त्योभन्दा पहिला चाहिँ गुम्बा देखाउँछु ल। र तपाईँहरूले यो के सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि यो चाहिँ अब गुम्बा बनिँदैछ। यहाँ चाहिँ ठुलो स्ट्याचु, बुद्धको स्ट्याचु बस्छ होइन, त्यसको लागि चाहिँ यो बेस बनाउँदैछ। र मुनि चाहिँ अब हलहरू के हुन्छ एकदम बनिँदैछ, त्यसै कारण इग्नोर गरिदिनुहोस्। यो चाहिँ किन बाहिर चाहिँ यस्तो मैला चाहिँ किन भन्दा चाहिँ अब पुरा यहाँ बनिँदैछ नि, त्यही कारणले अब बनिने जग्गा सबै त्यस्तै हुन्छ, सबै जग्गा है पुरा अब अहिले बनिँदैछ नि त। यहाँ यो कत्रो हाइटमा छ हेर्नुहोस्, अब यसको माथि स्ट्याचु बस्छ, त्यो कति कति हाइट हुन्छ होला तपाईँहरूलाई। र पुरा बनिसकेपछि तपाईँहरू आउनुहोस् है त, कस्तो हुन्छ। अब मोटामोटी यो साल पुरा पुरै कम्प्लिट हुन्छ। र यो चाहिँ हाम्रो गुम्बाको छेतेन है, पोहोर सालै बनिएको। र हामी यो एक कडा लगाइहालौँ है त है। र तपाईँहरूलाई अब यहाँदेखि उँधोको भ्यू पनि एकदम दामी देख्छ, तपाईँहरू यहाँ घुम्न आउनु पनि सक्नुहुन्छ। जति पनि अब तपाईँहरू नयाँहरू हुनुहुन्छ भनेदेखि हेर्नुहोस् है त, मजाको देखिरहेको छ यहाँदेखि उँधो। यो तलनिर देख्दै गर्ने हाम्रो दबाई खोला, ताङथा खोला, केलाम खोला सबै एकै जग्गा मिक्स हुने जग्गा। र साथी अहिले चाहिँ भनेदेखि म गुम्बाको होस्टेलको छतमा आएको छु। छतदेखि चाहिँ अब यता राम्रो देख्दो रहेछ नि त यो गुम्बाहरूलाई मजाले अब बनिँदै गरेको। यहाँ चाहिँ हाम्रो अब 42 फिट हाइटको एउटा विशाल एउटा के भन्नु तपाईँहरू सामान्य भाषामा भन्नुहुन्छ मेरो बुद्धको मूर्ति बस्दैछ होइन। यहाँनिर चाहिँ अब तपाईँहरूले देखेको छैन राम्रोसँगले, यसको यो बनिँदै गरेको यो स्ल्याबको माथिनिर चाहिँ बस्छ होइन। अब यो चाहिँ मतलब तोदेपट्टिबाट चाहिँ साइड मजाले नै देख्छ होला यसमा चाहिँ। र यो साइड चाहिँ हामीले जति पनि देख्दैछ नि तपाईँहरूलाई देखाउँछु ल। र यो साइड तपाईँहरूले देख्नुहुँदैछ नि सबै भुटान हो साथी हो, भुटान हो। र अब यहाँ बर्डर त सिधा देख्नुहोस्, हेर्नुहोस् है। अब यो जसो खोला बगेर गएको छ त्यसै नै बर्डर हो यो। यता इन्डिया पर्छ र यता चाहिँ भुटान। र यो चाहिँ देख्दै गर्ने चाहिँ भोटिया गाउँ, तोदे बजारहरू सबै यता पर्छ। र यतापट्टिको डाँडा देख्दैछ नि, योदेखि उतापट्टिको डाँडा देख्दैछ नि, यसलाई चाहिँ केराम र उतापट्टिका पाला पुम्सीहरू भन्छ। यस्तो यस्तो गर्दै गएको छ उता तोदेहरू। र यहाँ यो चाहिँ हाम्रो दबाई खोला, सिमाना खोला भन्छ, यताबाट सेतो बगेर गएको छ नि, यसलाई चाहिँ सिमाना खोला। र त्यसको बिचबाट जानेलाई चाहिँ दबाई खोला भन्छ हो। अलिकति उतापट्टि साइड साइड पल्लो पाइटबाट सर्ट सर्ट जाँदैछ नि, त्यसलाई चाहिँ केराम खोला। र त्यो तिनैवटा खोला मिल्ने जग्गा हो यहाँनिर चाहिँ। तपाईँलाई जुम गरेर पनि देखाउँछु ल। हेर्नुहोस् त, केराम टार, तोदे भोटिया गाउँ, गैरी खेत सबै देखिरहेको छ। र साथी हो तपाईँहरूलाई कस्तो लाग्दैछ है, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा लेखिदिनुहोस् है त।
र अब आज मोटामोटी पूजा सकेर अब सबैजना डाइनिङमा खाना खान गइरहेको, त्यति बेला चाहिँ म फ्री टाइम पाएर चाहिँ अहिले एकछिन यहाँ माथि गुम्बाको हस्टेलको छतमा आएर चाहिँ तपाईँहरूसँग बात गर्दैछु। र साथी हो, अहिले चाहिँ भने पूजा सक्यो है, अब हाम्रो पूजा सक्यो र अब हामी वापस घर जानु आँटेको र सामानहरू रेडी हुँदैछ, लामाहरू पनि सबै पढेर आफ्नो आफ्नो घर होइन। ल सबैजना यामहरूले पनि सबैले राम्रोसँग पढ्यो आजको दिनमा है, सबैजना वापस जाँदैछ घर। र अब यहाँ तपाईँहरूले देख्नुहुँदैछ मेरो पछि छेतेन है। र यसको बारेमा चाहिँ अब कुनै दिन टाइम लिएर तपाईँहरूलाई भन्नेछु, किन भन्दाखेरि चाहिँ यसको बारेमा अब सबै बताउनुभन्दा पहिला चाहिँ आफैले पनि अलिकति यसको अध्ययन गरेको हुनु पनि यसको बारेमा अलिकति जानेको बुझेको छ भने तपाईँहरूलाई भन्नु सजिलो पर्छ होइन। अहिले त जस्ट यहाँ अब छेतेन बनाएको छ यो मात्रै भन्नु सक्छ, हरेक चिजको मिनिङ छ नि त, अब सबैको स्टेप बाई स्टेपको मिनिङ छ होइन। यसको पुरा एउटा लामो एउटा ब्लकै बनिन्छ होइन। तपाईँहरूलाई एक दिन म टाइम पाएको दिन तपाईँहरूलाई भन्नेछु है। र त आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई लाइक र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् है साथी हो। र यो भिडियो म फेसबुक पेजमा पनि हाल्छु, तपाईँहरूले सेयर पनि गरिदिनु होला। र यति भन्दै हजुरको भाइ आजको लागि यति नै, बाई बाई।